Hi everyone, welcome to Easy My Learning. यो भिडियोमा हामीले यो 6 वटा पोइन्ट डिस्कस गर्नेछौँ। महात्मा गान्धी स्कलरसिपको जुन इमेल आएको छ त्यसको प्रुफ हेर्नेछौँ, साँच्चीकै रिजल्ट आएको हो होइन भनेर यो भेरिफिकेसन प्रुफ तपाईँलाई देखाउनेछु। इमेलमा के के लेखेको थियो त्यो सबै डिटेल तपाईँहरूलाई जानकारी गराउनेछु र इमेल आइसकेपछि नेक्स्ट स्टेप अफ एक्सन के हामीले गर्नुपर्ने हुन्छ त्यो चाहिँ एक्सप्लेन तपाईँहरूलाई गर्नेछु। र त्यस पछाडि हामीहरूले इमेल इनकेस रिसिभ गरेको छैनौँ भने हामीहरूले के गर्नुपर्छ, नेक्स्ट वेट गर्नुपर्छ कन्फर्मेसन इमेलको लागि के गर्नुपर्छ, त्यो कुराहरूको जानकारी तपाईँहरूलाई गराउनेछु। र लास्ट डेट तपाईँको ब्याङ्क भिजिट गर्नको लागि कुन लास्ट डेट हो, कहिलेसम्म भिजिट गर्नुपर्ने हुन्छ, यो सबै सम्पूर्ण कुराहरू यो भिडियोमा देखाउनेछु। र तपाईँहरूले किन स्कलरसिपको मेल पाउनु भएन त्यो पनि जानकारी यो भिडियोमा म प्रोभाइड गर्नेछु, ठिक छ। यो 6वटा टपिक हामी डिस्कस गरौँ। Let's start with the first point, proof. इमेलको जुन प्रुफ थियो लास्ट भिडियोमा तपाईँहरूले देखाइसकेका थिएँ। सबभन्दा पहिला म कङ्ग्रेचुलेट गर्न चाहन्छु वर्धन शाहलाई, ठिक छ। उहाँले नै पहिला नै सबभन्दा फर्स्टमा हामीहरूले ग्रुपमा जानकारी गराउनु भयो कि इमेल आइसकेछ भनेर उहाँको कन्फर्मेसन इमेल आइसक्यो र उहाँको इमेल हामी फरवर्ड गराएर आफ्नो अफिसियल इमेलमा मैले चेक गरेको, मैले भेरिफाई गरेको र A to Z detail correct थियो, एम्बेसीबाट नै इमेल आएको थियो। त्यो सब सम्पूर्ण जानकारी म यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु, ठिक छ। यो अप्रिल फुल बनाएको होइन, साँच्चीकै रिजल्ट आएको थियो, ठिक छ। र अब रिजल्ट आएपछि सेकेन्ड पोइन्ट हाम्रो डिटेल के के आएको थियो रिजल्टमा, सरी रिजल्टको जुन इमेल आएको थियो त्यसमा जानकारी के के गराएको थियो त्यो कुराहरू हामी हेर्नेछौँ। सबभन्दा पहिला हाम्रो जुन यहाँ डिटेल थियो सुमन शाह भनेर, यो एम्बेसीको तपाईँको यो जहाँ हामीले डकुमेन्ट पठाउन भनेको थियो फर्म फिलअप गर्ने बेला, यो त्यहीँबाट आएको छ, यो अफिसियल इमेलबाट आएको थियो होइन। अब यसमा सब्जेक्ट मेन्सन गरेको थियो तपाईँको फर्स्ट इन्स्टलमेन्टको लागि यो स्कलरसिप पाउनु भएको छ भनेर, अनि यो फर्स्ट इन्स्टलमेन्ट तपाईँको एकाउन्ट ओपन भएर आइसकेको छ, तपाईँको 24,000 रुपिस पाउनुहुन्छ भनेर यो सबै मेल आएको थियो। यसमा अब हेर्नुहुन्छ भने अब स्टुडेन्टको इमेल थियो, मम्मीको इमेल थियो र बुवाको इमेल थियो। धेरै स्टुडेन्टहरूले फर्म फिलअप गर्ने बेला आफ्नो इमेल मात्र हालेको थियो र बुवा मम्मीको जेपिटी इमेल हालिदिएको थियो होइन। तर यो भाइले धेरै राम्ररी आफ्नो इमेल पनि हाल्नु भएको छ, बुवाकोमा पनि, अनि त्यस पछाडि मम्मीको पनि। यहाँ एउटा पुरै भ्यालिड डकुमेन्ट इमेलहरू हाल्नु भएको छ, यहाँ एउटा पास भयो उहाँको, ठिक छ। त्यही भएर यहाँको एउटा कन्फर्मेसन आउने चान्स यहाँबाट एउटा भयो। अर्को डिटेल्सहरू उहाँको name, parents name, institute name, phone number, email आइडीहरू यो सबै मेन्सन गरेको छ, ठिक छ। अब त्यसको तल यहाँ हेर्नुहुन्छ भने के भनिरहेको छ, एम्बेसी अफ इन्डिया, अब यो कङ्ग्रेचुलेसन गरेर यो भनिरहेको छ फर्स्ट लाइन, ठिक छ। अर्को जुन भनिरहेको छ तपाईँको यो स्किममा तपाईँहरूले 24,000 पर एनम भनेर भनिरहेको छ र यो एकाउन्ट तपाईँको 2 वर्षको लागि ओपन छ भनेर भनिरहेको छ, ठिक छ। र यो तपाईँको फर्स्ट एकाउन्ट तपाईँले अलरेडी सबमिट गरेको डकुमेन्ट अनुसार यो तपाईँको स्कलरसिप पाउनु भएको छ। तर सेकेन्ड तपाईँको जुन सेकेन्ड इयरको जुन हुन्छ त्यसको लागि पनि तपाईँहरूले सेकेन्ड इयरको डकुमेन्ट यो एकाउन्टमा तपाईँले पठाउनु पर्छ भनेर भनिरहेको छ, ताकि तपाईँको यो सेकेन्ड इयरसम्म पनि यो एकाउन्ट कन्टिन्यू होस् भनेर तपाईँले भनिरहेको छ। यो इमेलमा अहिले डकुमेन्ट केही पठाउनु पर्ने हुँदैन, ठिक छ। तपाईँले इमेल के पठाउनु पर्ने हुन्छ भने यहाँ छ, म त्यो तल आउँछु, ठिक छ। अब यहाँ भनिरहेको छ कि तपाईँको एम्बेसीले अलरेडी तपाईँको यो नेपाल एसबिआई काठमाडौँ दरबार मार्ग काठमाडौँमा यो तपाईँको एकाउन्ट अलरेडी खोलिसकेको छ, ठिक छ। तपाईँको एकाउन्ट नम्बर यति हो, ठिक छ। अब यो तपाईँको यो पैसा विथड्र गर्नको लागि तपाईँले के भनिरहेको छ, कुनै पनि ब्रान्च, कुनै पनि नेपालको कुनै पनि नेपाल एसबिआई ब्याङ्कको ब्रान्चमा तपाईँहरूले भिजिट गरेर तपाईँको एकाउन्ट एक्टिभेट गर्नुपर्ने हुन्छ, ठिक छ। अब एक्टिभेट गर्नको लागि तपाईँले के भनिरहेको छ, सबभन्दा पहिला यो तपाईँको इमेल तपाईँले रिसिभ गरिसक्नु भएको छ भनेर कन्फर्मेसन इमेल तपाईँले रिप्लाई गर्न भनिरहेको छ। यो मेल जुन आएको छ यसै मेलको माथि रिप्लाई अल गर्नु भनिरहेछ र रिप्लाई गर्दाखेरि तपाईँले के लेख्नुपर्छ त्यो कुराको जानकारी म गराउनु पर्यो भने स्याम्पल म इमेल यहाँ बनाएर राखेको छु। यो मेलमा रिप्लाई अल गर्नु होला, यहाँ यसरी लेख्नु होला डियर सर एन्ड म्याम भनेर, ठिक छ। र त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, यहाँ त यो जति फर्मेट मैले दिएको छु यो फर्मेट तपाईँहरूले लेख्नु होला, ठिक छ। यो डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यहाँबाट कपी पेस्ट गर्नु होला र यति इमेल लेखिसके पछाडि यो तपाईँले सेन्ड गर्नु होला, ठिक छ। यहाँ यिनीहरूले के भनिरहेको छ भने यहाँ भनिरहेको छ तपाईँको लास्ट 6 यो आज फर्स्ट सेकेन्ड अप्रिल भयो होइन, यो 6 अप्रिलसम्म तपाईँहरूले यो इन्स्योर गरिसक्नु भएको छ कि यो तपाईँले मेल जुन आएको छ यो मेल तपाईँले रिसिभ गरिसक्नु भएको छ भनेर भन्नुपर्ने हुन्छ। त्यही मेल जुन देखाए त्यही रिप्लाई गरिदिनु होला, केही अरू केही रिप्लाई गर्नुपर्ने हुँदैन, ठिक छ। र त्यस पछाडि यहाँ भनिरहेको छ, यहाँ त्यस पछाडि भनिरहेको छ यो 6 SP ensure that sharing your confirmation with bank भनेर भनिरहेको छ, ठिक छ। यो तपाईँको ब्याङ्क डिटेलहरू पाइसक्नु भएको छ भनेर कन्फर्म गर्न भनिरहेको छ। अब रिक्वायर्ड डकुमेन्ट For your activation bank account भनेर यहाँ भनिरहेको छ, ठिक छ। यो के के गर्नुपर्छ डकुमेन्टहरू फर्स्ट इन्स्टलमेन्टको लागि भनिरहेको छ यहाँ कि तपाईँको एकाउन्ट एक्टिभेट गर्नको लागि र फर्स्ट इन्स्टलमेन्ट रिसिभ गर्नको लागि के के डकुमेन्टहरू क्यारी गर्न भनिरहेको छ त। सबभन्दा पहिला कपिज अफ इमेल, यो इमेलको फोटोकपी गराउनु होला, ठिक छ। र त्यस पछाडि पासपोर्ट साइज फोटो आफ्नो 3वटा लिएर जानु होला, कलेजको आइडी कार्ड लिएर जानु होला, तपाईँ कुन कलेजमा पढ्दै हुनुहुन्छ, तपाईँको सिटिजनसिप या डेट अफ बर्थ लिएर जानु होला, या मम्मी बुवाको सिटिजन, यो पनि दुइटै लिएर जानुपर्ने हुन्छ, ठिक छ, ओरिजिनल कपी र यो पनि। र तपाईँको अर्को पनि एउटा छ राष्ट्र परिचय पत्र, त्यो पनि छ भने लिएर जानु होला, झन् राम्रो हुन्छ, ठिक छ। अब यो छैन भने अब तपाईँले यो अब गएर बुवाको मम्मीको लिएर जानु होला, ठिक छ। अब आफ्नो सिटिजनसिप छैन भने या त बर्थ सर्टिफिकेट छ, यो तपाईँले लिएर जानुपर्ने हुन्छ, ठिक छ। अब गाइडेन्स भनिरहेछ, ठिक छ। यहाँ गाइडेन्समा के भनिरहेको छ भने अब यो जुन छ guidance for second installment भनिरहेको छ, यो त पहिला त पाइहाल्नु भयो, अब तपाईँको 100% यो कन्फर्म भइहाल्यो, तपाईँको यो पैसा तपाईँले पाउनुभयो होइन। यो एकाउन्ट एक्टिभेट गर्ने र यो पैसा झिक्ने, यो ब्याङ्क कहिलेसम्म जानुपर्छ त, यो ब्याङ्क तपाईँहरूले एक हप्ताभित्र गइहाल्नु होला, किन ढिला गर्नुहुन्छ, पैसा आइसकेको छ गएर लिएर आउनु, यसको केही डेडलाइन छैन होइन, डेडलाइन छैन, ठिक छ। यसको के छ त, जहिले पनि गएर जाँदा हुन्छ, तर मेक स्योर गर्नु कि तपाईँ यो पहिला मेल यो 6 अप्रिलमा रिप्लाई गर्नु, आजै रिप्लाई गर्नुहोस्, उहाँहरूले एक्टिभेट गरिदिनुहुन्छ र भोलि जानुहोस्, ठिक छ, भोलि या पर्सि जानुहोस्, ठिक छ। अनि त्यस पछाडि एकाउन्ट एक्टिभेट गर्नुहोस् र यो जुन 24,000 रुपियाँ छ त्यो पैसा आफ्नो झिकेर लिएर आउनुहोस्, ठिक छ, अनि सेलिब्रेट गर्नुहोस्। त्यस पछाडि अर्को जुन छ यहाँ भन्दैछ first installment of scholarship transfer भइसकेको छ तपाईँको, यो अलरेडी ओपन भएर ट्रान्सफर भइसकेको छ, ठिक छ। र त्यस पछाडि यहाँ के भनिरहेछ, अब यो भन्दैछ यहाँ तपाईँको during the submission of online form the second installment, अब जे त डकुमेन्ट तपाईँ सबमिट गर्नुभएको थियो फर्स्ट इन्स्टलमेन्टको लागि, the second installment will be deposit in your account only after the receive of the following documents भनिरहेको छ। यो जुन डकुमेन्टहरू छ, यो सर्टिफिकेटहरू तपाईँको करेन्ट एसेट्स जुन तपाईँको कुन कलेजमा पढ्दै हुनुहुन्छ त्यो प्रिन्सिपलको सिग्नेचर जुन लास्ट टाइम तपाईँले अपलोड गर्नुभएको छ त्यही फेरि हाल्नुपर्छ। मार्कसिट तपाईँको 11 क्लासको पास हुनुभएको छ भने त्यो हाल्नुपर्ने हुन्छ। र यो सबै स्क्यान कपी तपाईँको सेन्ड कहाँ गर्नुपर्छ त, यहाँ गर्नुपर्छ, यही इमेलमा जुनमाबाट इमेल आउनुभयो यो 31 डिसेम्बरसम्म गरिहाल्नु पर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ तपाईँको must complete the detail of the candidate such as यो तपाईँको रजिस्ट्रेसन प्यारेन्ट नेम, यो सबै कुराहरू तपाईँले यो मेलभित्र इन्क्लुड गर्नुपर्ने हुन्छ। यो कुराहरू सबै तपाईँहरूले मेलमा इन्क्लुड, यो तपाईँको सेकेन्ड अब इन्स्टलमेन्ट लिनको लागि टाइममा केही छ भने गाह्रो मलाई भन्नु होला, म तपाईँलाई सिकाइदिन्छु मेल कसरी गर्नुपर्ने हुन्छ, ठिक छ। यो पार्ट अहिलेको होइन, अहिलेको पार्ट मेन यो फोकस गर्ने, ठिक छ। त्यस पछाडि भनेको छ please do not send the same document. अब यहाँ भनिएको छ यही डकुमेन्ट बार बार एकचोटि पठाए पछाडि फेरि बार बार यो मेल नपठाउने, तर आफैले इन्स्योर गर्ने कि तपाईँले राम्ररी सबै कुराहरू पठाइसक्नु भएको छ। इमेल तपाईँको सेन्ट भनेको सेन्ट जुन सेन्ट तपाईँको हुन्छ नि त्यहाँ गएर चेक गर्नु होला कि सेन्ट भएको छ कि छैन भनेर। सेन्टमा देखाउँछ भने डेफिनेटली तपाईँको सेन्ट भयो, तर बार बार त्यही मेल पठाउने काम नगर्ने, ठिक छ, इरिटेट हुन्छ एम्बेसी। इनकेस भनिरहेको छ तपाईँको यो फेल भयो भने तपाईँ if response is, तपाईँले आफ्नो सबमिसन डकुमेन्ट एबभ मेन्सन डेट यो डेटको भित्रमा सबमिट गर्नु भएन भने तपाईँले कन्सिडर गर्छ कि तपाईँले यो स्कलरसिपमा इन्ट्रेस्ट छैन होइन, र त्यस पछाडि तपाईँले टर्मिनेट या क्यान्सल गरिदिन्छ, ठिक छ। यो स्कलरसिप सेकेन्ड इन्स्टलमेन्ट तपाईँले पाउँदैन, ठिक छ। त्यही भएर यो तपाईँको डेटमा तपाईँहरूले मेक स्योर गर्नु होला, यो मेल इमेल आइडीमा तपाईँले स्क्यान गरेर यो सबै डकुमेन्ट तपाईँहरूले पठाइदिन सक्नुपर्ने हुन्छ। यति नै छ हो, यो सेकेन्ड इन्स्टलमेन्टको गाइडेन्स छ र फर्स्ट इन्स्टलमेन्टको तपाईँको के के कुराहरू गर्नुपर्ने हुन्छ यो कुराहरू तपाईँको मेन्सन गरेको छ, ठिक छ। र त्यस पछाडि अर्को हामीले के पोइन्ट डिस्कस गर्ने त, अब अर्को जुन पोइन्ट हाम्रो थियो यो प्रुफ देखाएँ मैले तपाईँको, डिटेल पनि explain, next step of action पनि भने तपाईँले फर्स्टमा इमेल एप्लाई गर्ने, त्यस पछाडि ब्याङ्क जाने, ठिक छ। अनि मैले अलरेडी स्याम्पल तपाईँलाई डिस्क्रिप्सनमा पनि हालिदिन्छु, हेर्नु होला। र यहाँ स्क्रिनसटबाट पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो वाला मेल तपाईँले पठाइहाल्नु पर्ने, ठिक छ। अब यहाँ भनिरहेको छ should I wait for email confirmation. अब धेरैजना स्टुडेन्टहरूको इमेल आएको छैन होइन, एक दिनमा सबैलाई एम्बेसीले पठाइदियो त इमेल। हाम्रो एराउन्ड 2000 सिटहरू हुन्छ, यो 2000लाई मेल एक दिनमै पठाइदियो त? नो, एब्सोल्युटली नो। यो 2000लाई यो पोसिबल छैन, मलाई लाग्दैन अटोमेट गरे होला, किनकि सबैको एकाउन्ट डिटेल बेग्लै बेग्लै हुन्छ र बेग्लै बेग्लै I think one क्लिकमा जान गाह्रै हुन्छ, ठिक छ। त्यो वान क्लिकमा जान एकचोटि गाह्रै हुन्छ। म्याक्सिमम् उनीहरूले पठायो भने म्याक्सिमम् कतिवटा पठाउँछ त, एक दिनमा पठायो भने पनि म्याक्सिमम् तपाईँको 500 पठाउन सक्छ, त्योभन्दा बढी मेल पठाउन सकिँदैन, ग्यारेन्टी, ठिक छ। यो 500 अब लेट्स चाहिँ सरी 2000 सिट छ भने 500 जना पठायो भने 5 दिनसम्म तपाईँको इमेल आइरहेको हुन्छ, ठिक छ। यो आज इमेल आएन भने तपाईँको यो फ्राइडेसम्म तपाईँको इमेल डेफिनेटली सबैको आउँछ। फ्राइडेसम्म आएन भने नेक्स्ट विकसम्म नरुक्दा पनि हुन्छ, ठिक छ। फ्राइडेसम्म तपाईँको आइहाल्छ, ठिक छ। अब भोलि हामी सेकेन्ड कुरौँ, थर्ड कुरौँ, फोर्थ कुरौँ, फाइभ कुरौँ र फ्राइडेसम्म सायद 5 थियो होइन। त्यस पछाडि यो 4 दिन हामी कुरौँ, त्यसपछि आएन भने हाम्रो के कन्फर्म हुन्छ कि हाम्रो स्कलरसिपमा नाम निस्केको छैन, ठिक छ। लास्ट डेट अफ भिजिट मैले भनिसकेँ, तपाईँले जहिले पनि भिजिट गर्दा हुन्छ, तर मेक स्योर गर्नु एक हप्ताभित्रमै गएर पैसा लिएर आउनु होइन। लक्ष्मी घरमा आएको छ, लिएर आइहाल्नुपर्छ, ठिक छ। अनि डेफिनेटली मलाई मिठाई खुवाउनुपर्छ, मैले तपाईँहरूलाई यत्रो हेल्प गरेको छु, सपोर्ट गरेको छु। स्कलरसिपमा नाम निस्केको छ भने डेफिनेटली कमेन्ट गर्नु होला तपाईँको पनि नाम निस्केको छ भनेर। र डेफिनेटली इनकेस तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो प्लेटफर्ममा तपाईँहरूलाई हाम्रो मेन्टरसिपबाट तपाईँहरूले स्कलरसिप पाएको छ भने डेफिनेटली आफ्नो डिटेल्स सेयर गर्नु होला। हामी पोस्ट गर्छौँ आफ्नो अफिसियल वेबसाइटमा, ठिक छ। हाम्रो अफिसियल वेबसाइट तपाईँलाई www.easymylearning.com already मैले तपाईँहरूलाई बताइसकेको छु। यहाँ हामीहरूले कोर्सहरू पनि हाम्रो सेल गर्न स्टार्ट गरिसकेका छौँ। हाम्रो अफिसियल लन्च भइसकेको छ। हाम्रो स्टार्टिङ ब्रिज कोर्सबाट स्टार्ट गरिरहेछौँ। तपाईँहरूलाई पनि बेनिफिट हुने कोर्सेसहरू हामीले राखिदिएको छौँ। इनकेस तपाईँको 12 को हुनुहुन्छ भने तपाईँहरूलाई 999मै यो यति कोर्सेसहरू 10वटा म तपाईँहरूलाई प्रोभाइड गर्नेछु। यसको साथसाथै तपाईँहरूलाई काइन मास्टरहरूदेखि लिएर तपाईँको च्याट जिपिटीको प्रिमियमदेखि लिएर तपाईँको अर्को पनि तपाईँको क्यानभाको प्रिमियम तपाईँहरूलाई प्रोभाइड गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको प्रिमियमहरू, यो क्यानभा, च्याट जिपिटी र तपाईँको काइन मास्टर, यसको तपाईँको प्रिमियम पनि प्रोभाइड गरिदिन्छु 999मै। इनकेस तपाईँहरू 11को स्टुडेन्ट हुनुहुन्छ भने र इनकेस 10को स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको ब्रिज कोर्सको सँगसँगै काठमाडौँ मेट्रो यो सबै सिटिबिटीहरूको कोर्सेसहरू छ। तपाईँको 8 तारिकबाट स्टार्ट भइरहेछ। तपाईँहरूले रेफर गरेर अर्न पनि गर्न सक्नुहुन्छ, ठिक छ। इनकेस रेफर गर्न चाहनुहुन्छ भने मलाई यहाँ कन्ट्याक्ट गर्नुहोला। तपाईँ कोही साथी छ भने उसलाई पनि 500 डिस्काउन्ट हुन्छ र तपाईँहरूले पनि 500 अर्निङ गर्न सक्नुहुन्छ। यो पेमेन्ट तपाईँको स्क्यानर थ्रुबाट मलाई स्क्रिनसट पठाएर तपाईँहरूलाई पेमेन्ट गर्न सक्नुहुन्छ, या त तपाईँहरूले यो एप्लिकेसनमा रजिस्टर गरेर आफ्नो खल्ती मोबाइल ब्याङ्किङ कनेक्ट आइपिएसबाट ई ब्याङ्किङबाट तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ र इन्स्ट्यान्ट तपाईँको एप्लिकेसनभित्रै सबै कुराहरू पेमेन्ट हुन्छ र तपाईँको कोर्सेसहरू पनि हाम्रो एप्लिकेसनभित्रै हुन्छ, ठिक छ। अब गएर चेकआउट गर्नु होला र इनकेस रेफरल गर्न चाहनुहुन्छ स्टुडेन्टले डेफिनेटली रेफर गर्नु होला, ठिक छ। हामी सबै कुराहरू एकदम प्रपर वेमा, प्रपर इन्स्ट्रक्टेड वेमा हामीले जति जे मेन्सन गरेका छौँ त्यो प्रपर वेमा सबै कुराहरू हाम्रो हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ सबै डिटेल्सहरू यहाँ प्रपरली मेन्सन गरेको छ र अलरेडी डेमो भिडियोहरू हामीले सबैले अपलोड गरिसकेका छौँ, गएर चेक गर्नु होला त्यो पनि, ठिक छ। रजिस्ट्रेसन प्रोसेसहरूको पनि भिडियो अपलोड गरेको छु, चेक गर्नु होला। केही डाउट छ भने मलाई कन्ट्याक्ट गर्नु होला, ठिक छ। फोन नम्बर यही हो तपाईँको, यही फोन नम्बरमा मलाई वाट्सएप गर्न सक्नुहुन्छ, ठिक छ। So let's come to our topic. अब यसमा के गर्ने हामी, अब अर्को नेक्स्ट स्टेप के छ? अब यहाँ भनिरहेको छ कि why I didn't received scholarship email, मैले अहिलेसम्म स्कलरसिप रिजल्ट किन पाएको छैन, ठिक छ, किन पाएको छैन, या फ्युचरमा मैले 5 दिन पछाडि यो हप्तासम्म तपाईँको 5 दिनसम्म आउन चान्स छ, ठिक छ। अहिलेसम्म यो भन्न सकिँदैन मैले पाएको छैन भनेर, तर इनकेस फ्युचरमा तपाईँहरूले मेल 5 दिनभित्र आएन भने तपाईँहरूले यो स्कलरसिप किन पाएन भने त्यसको कुराको जानकारी दिँदा भने सबभन्दा इम्पोर्टेन्ट हो कि तपाईँको मार्क्स। मैले जहाँसम्म अहिले हेरेँ गोल्डन जुब्ली र महात्मा गान्धी दुइटैमा सबभन्दा बढी कन्सिडर हुने तपाईँको मार्क्स हो, ठिक छ। यो 10 क्लासमा मार्क्स यो भाइको हेर्नुहुन्छ भने यहाँ 3.91, यो यति राम्रो मार्क्स हो होइन, यति राम्रो मार्क्स हो। उहाँको मार्क्स पनि सेटिस्फाई छ, तपाईँको इमेल आइडी प्रोपर हाल्नुभएको थियो त्यो पनि सेटिस्फाई छ र तपाईँको मम्मी बुबाको पुरै इङ्ग्लिस र नेपाली दुइटैमा थियो उहाँहरूको, राम्ररी अपलोड गर्नुभएको थियो, पुरै क्लियर छ, सबै कुराहरू चिन्ने गरी थियो होइन, केही मिस्टेक थिएन, 1 नम्बर थियो यो तपाईँको सिटिजनसिप बुवाको। मम्मीको पनि सिटिजनसिप 1 नम्बर थियो, ठिक छ, मम्मीको पनि सिटिजनसिप 1 नम्बर थियो, नेपाली र इङ्ग्लिस दुइटैमा थियो, ठिक छ। अर्को तपाईँको 1,20,000 इन्कम सर्टिफिकेट कोसँग त शाखा अधिकृतसँग, यो शाखा अधिकृत नगरपालिकाबाट नगर कार्यालयबाट तपाईँको गएर छाप लगाएको छ, यो होइन कि तपाईँको यो गाविसबाट, अब गाविसबाट अलिकति हुन्छ त्यो त्यहाँ पनि भ्यालिड हुन्छ, म भनिरहेको छैन भ्यालिड हुँदैन, तर तपाईँको शाखा अधिकृत भयो भने यो ठुलो मान्छेको तपाईँको साइन भयो, मतलब यो झन् भ्यालिड हुन्छ भने झन् भ्यालिड हुन्छ भनेर एम्बेसीलाई कन्फर्मेसन भयो, ठिक छ। अनि त्यस पछाडि हेर्नुहुन्छ भने मार्क्स त उहाँको राम्रो नै छ होइन 10 क्लासको। त्यस पछाडि उहाँले प्रोपर जुन ट्रान्सलेट गराउन भनेको थियो जसरी मैले सिकाएको थियो अलमोस्ट त्यसरी नै सबै कुराहरू ट्रान्सलेट गर्नुभएको छ। कति पर्सेन्ट आयो त 95% जति उहाँको आछ भनेर यो पुरै ट्रान्सलेट पनि तपाईँको इङ्ग्लिसमा गराउनु भएको थियो होइन, सरी पर्सेन्टेजमा गराउनु भएको थियो। अर्को चाहिँ के अर्को चाहिँ यो तपाईँको कलेजबाट, कलेजमा पनि कति मजाले लेटर लेखेको छ, यहाँ पढ्नुहुन्छ भने एकदम मजाले लेटर लेख्नु भएको छ। एकदम ज्ञानदार विद्यार्थी हुनुहुन्छ, अहिले पढाइ गरिराख्नु भएको छ र उहाँको रेकर्ड अहिलेसम्म एकदमै राम्रो छ भनेर फ्यान्टास्टिक वेमा उहाँले लेटर लेख्नु भएको छ स्कुलले। यो पनि तपाईँको सबै कुराहरू प्रोपर वेल मेन्टेनमा र सबभन्दा इम्पोर्टेन्ट तपाईँको यो नोटरी गराउनु भएको छ, सबै प्रुफमा नोटरी गराउनु भएको छ, ठिक छ। सबै प्रुफमा नोटरी गराउनु भएको छ, हेर्नुहुन्छ, सबैमा नोटरी गराएको छ, ठिक छ। उहाँले यो कन्भर्जनमा नोटरी गराउनु भएको छैन किनकि यसको कुनै त प्रुफै हुँदैन होइन, किनकि यो तपाईँको यो गभर्मेन्टले बनाएको होइन, यो कलेज स्कुलबाट बनाएको हो, ठिक छ। यो नगरे नै भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँको डकुमेन्ट पनि एकदमै एक नम्बर थियो, फर्महरू पनि एकदमै राम्रो वेमा फिलअप गर्नुभएको छ र पर्सेन्टेज पनि राम्रो छ, ठिक छ। अब यही थियो, तपाईँहरूलाई केही अझै डाउट छ भने मलाई कमेन्ट गर्नु होला। इनकेस तपाईँको स्कलरसिपमा नाम निस्केको छ भने डेफिनेटली तपाईँहरू आफ्नो कमेन्टमा कमेन्ट गर्नुहोला र सेयर गर्न चाहनुहुन्छ हाम्रो भिडियो थ्रुबाट हेल्प भएको छ भने डेफिनेटली तपाईँको फोटो हाम्रो वाट्सएप ग्रुप जोइन गरेर मलाई सेयर पर्सनली गर्न सक्नुहुन्छ, एडमिनलाई सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई आफ्नो अफिसियल वेबसाइटमा सधैँको लागि यहाँ राख्छौँ होइन, अफिसियल वेबसाइटमा हाम्रो जुन छ यहाँ राख्छौँ, ठिक छ। हाम्रो यहाँ अर्को ट्याबहरू आइरहेछ, ठिक छ। यहाँ हामी यहाँ राख्छौँ इजी my learning प्लेटफर्ममा। यहाँ अर्को नयाँ हाम्रो सेक्सन आउँछ स्कलरसिप होल्डर, यहाँ तपाईँहरूलाई सधैँको लागि राख्नेछौँ। जसरी यहाँ देखिरहेको छ तपाईँको पनि फोटोहरू सधैँको लागि देखिन्छ र त्यस पछाडि हामी फेसबुकमा पनि यो पोस्ट गर्नेछौँ, ठिक छ। सो जसलाई स्कलरसिप पाएको छ उहाँहरूलाई धेरै धेरै बधाई। जसको पाएको छैन हामी अझै 5 दिन कुर्छौँ होइन, 5 दिनसम्म कुर्छौँ, यो हप्तासम्म कुर्छौँ र त्यस पछाडि हेर्छौँ। र जसको आएको छैन अब हामी ट्राई गर्छौँ नेक्स्ट स्कलरसिपको लागि, गोल्डन जुब्ली स्कलरसिपको लागि। यो पालि प्लस 2 राम्रो गर्नुहोस्, राम्ररी पढाइ गर्नुहोस् र जति हुन्छ स्किल्सहरू सिक्नुहोस् र इजी my learning प्लेटफर्मबाट सस्तैमा तपाईँहरूले सिक्न सक्नुहुन्छ सबै कोर्सेसहरू र यसमा अफरहरू पनि हुन्छ, ठिक छ। यसमा तपाईँले इनकेस हाम्रो रिफरल कोड युज गर्नुहुन्छ भने डेफिनेटली तपाईँहरूले के हुन्छ त, रिफरल कोड युज गर्नुहुन्छ भने पछि गएर तपाईँहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ। इनकेस तपाईँलाई पर्सनली कन्ट्याक्ट गर्नु छ, अझै डिस्काउन्ट केही स्पेसल पाउनु छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई स्पेसल डिस्काउन्ट पनि गराइदिनेछु, ठिक छ। सो होप तपाईँहरूले सबै कुराहरू क्लियर भयो होला। अझै केही डाउट छ भने डेफिनेटली मलाई वाट्सएप ग्रुपमा जोइन गरेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, या त तपाईँ यो युट्युब भिडियोमै कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र इनकेस तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले सबै कुराहरू प्रुफको साथमा हरेक टाइम म डिटेल तपाईँहरूलाई एक्सप्लेन गरेर देखाइरहेको छु होइन। सो डेफिनेटली लाइक गर्नुहोला भिडियोजलाई मन परेको छ भने, र कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि यो च्यानललाई गरिदिनु होला। र तपाईँहरूको इनकेस जुनियरहरू छ भने डेफिनेटली यो कोर्स रेफर पनि गर्नुहोला, तपाईँ पनि अर्न गर्नुहोला र तपाईँको साथीलाई पनि डिस्काउन्ट हुनेछ, ठिक छ। So thank you so much for watching this video. See you guys.